पण्डित, एकै बिहान आएछौ, के भन्न आयो?
काजी साहब, मन्दिरको गर्भगृहभित्र जहाँ भगवानको मूर्ति राखिएको थियो त्यहाँ त खप्पर मात्रै बाँकी छ। त्यो देखेर मेरो त मुटु नै चिरा चिरा भयो। यो त चोरी मात्रै होइन, हाम्रो आस्था, हाम्रो संस्कार, हाम्रो जीवन नै लुटिएको हो।
पण्डितज्यू, मैले तपाईँको पीडा महसुस गरेको छु। यो सामान्य चोरको काम होइन, यो त योजनाबद्ध षड्यन्त्र हो। कसैले जानी जानी हाम्रो धर्मलाई कमजोर बनाउने, गाउँलाई ध्वस्त पार्ने र आपसमा फुटाउने उद्देश्यले गरेको हो।
ठिक भन्नुभयो, यस्तो दुस्साहस साधारण मान्छेले गर्न सक्दैन। जसले धर्मलाई मान्दैन, भगवानलाई विश्वास गर्दैन, उसले मात्रै यस्तो काम गर्न सक्छ। यो काम तल्लो जातकोले नै गरेको हो, किनभने उसको आत्मामा भगवानै छैनन्।
त्यो कुरा ठिक हो। मैले पनि सूर्य दमाईलाई मन्दिरको वरिपरि देखेको थिएँ।
मैले पनि त्यही कुरा सुनेको। ऊ कहिले मन्दिरको ढोकामा आउँछ रे, कहिले अँध्यारोमा हराउँछ रे। उसको गतिविधि केही दिनदेखि शङ्कास्पद देखिएको छ। अब यसलाई प्रश्न सोध्नै पर्छ।
गाउँमा अशान्ति पार्ने, संस्कार भङ्ग गर्ने काम रोक्नुपर्छ। मूर्ति हराउनु भनेको हाम्रो आत्मा हराउनु, जीवनबाट भगवान हराउनु, बुझ्नुभयो?
काजी साहब, म भन्छु अब यी कुरा लुकाएर बस्नु हुँदैन। भोलि बिहान गाउँलेलाई भेला बोलाएर सिधै भनिदिउँ, यो चोरीमा सूर्यदमैको हात छ।
यदि सूर्य दमाईले गल्ती स्वीकार्यो भने त्यसलाई कठोर सजाय दिनुपर्छ, ताकि कसैले फेरि मन्दिरमा आँखा लगाउने आँट नगरोस्।
हो, अपराधलाई क्षमा गर्न सकिँदैन। मन्दिरको मूर्ति भनेको ढुङ्गा मात्रै होइन, जीवन र पूजा हो। जसले त्यसमा हात हाल्छ त्यसले सजाय पाउनै पर्छ।
पण्डित, अहिले हामी भावुक भएर होइन, सोचेर अगाडि बढ्नुपर्छ। गाउँको न्याय दिनु हाम्रो काम हो।
म त अझै भन्छु, सूर्यदमैलाई मात्रै होइन, उसको परिवारलाई पनि प्रश्न गर्नुपर्छ। यदि ऊ निर्दोष भए पनि उसका घर परिवारले केही देखेको सुनेको हुनुपर्छ।
पण्डितको कुरा उचित छ, किनभने अपराधी हाम्रै वरिपरिको हुन्छ।
यो काममा हामीले गलत गर्न हुँदैन, हामीले छिटै दोषी पत्ता लगाउनु पर्छ।
म तपाईँको साथमा छु। हामी दुईटाले एउटै कुरा गर्यो भने गाउँलेले विश्वास गर्छ।
त्यसैले म भोलि बिहान ठुलो सभा बोलाउँछु र गाउँलेलाई उपस्थित गराउँछु, अनि त्यहाँ मैले यो कुरा खोल्नेछु।
त्यसपछि सूर्य दमाईले गल्ती स्वीकार्यो भने हामी प्रहरीलाई खबर गरेर सजाय दिलाउँछौँ।
ठिक भन्नुभयो, हाम्रो कुरो नै न्यायको आधार हुनेछ। यो कुरो लुकाउने होइन, खोल्ने समय आएको छ।
तिमी ढुक्क हौ पण्डित, जसले अपराध गरेको हो त्यसले सजाय पाएरै छोड्छ।
हो, गाउँको मन्दिरको सुरक्षा राख्ने जिम्मा हामी सबैको हो। मूर्ति चोरी केवल अपराध होइन, यो हाम्रो समाजको अपमान हो। अब भोलि बिहान सभा बोलाएर सत्यको सुरुवात गरौँ काजी साहब।
सत्य र न्यायको लागि म सधैँ तयार छु पण्डित। अहिले तिमी जान सक्छौ।
हस् त काजी साहब।
हजुर बुबा, तपाईँले सधैँ भन्नुहुन्थ्यो मान्छे हुनु भनेको आत्मसम्मान जोगाएर बाँच्नु हो भनेर। तर हिजोदेखि आजसम्म मैले गाउँमा देखेको त्यो आत्मसम्मान किन हाम्रो घर आँगनमा हराउँदै गएको छ? अरूको नातिनीहरू झोला बोकेर स्कुल जान्छन्, किन म भने चुलामा बाँधिएकी छु? के मेरो जन्म नै अपराध हो?
छोरी, तिम्रो कुरा सुनेर मलाई रुनु मन लाग्छ। तिमीलाई पढाएर आकाशमा पुर्याउन चाहन्थे, तर हाम्रो जातको नामले हाम्रो घरको दैलोमा टाँसिएको तल्लो जातको छायाले मलाई लाचार बनाइदिएको छ।
के हाम्रो जातको कारण म सपनामा पनि स्कुल जान पाउँदिनँ? के मैले सपना देख्नु अपराध हो? तपाईँ त मेरो आशा हुनुहुन्छ, तर तपाईँको आँखामा लाचारी मात्र देख्छु। के त्यो दिन कहिले आउने छैन?
छोरी, तिमी मेरो आँखाको नानी हो। जब यत्रो पीडामा पनि किताबको सपना देख्छौ, मलाई लाजले निन्दा लाग्छ। यो गाउँ, यो पाखण्डी समाज हाम्रो अस्तित्व दबाउने थलो हो, तर मसँग शक्ति छैन, माया छ। म तिमीलाई वचन दिन्छु, जीवनको अन्तिम सास फेर्न किन नपरोस्, म तिमीलाई पढाउने बाटो म आफै खोज्छु।
अब तपाईँको उमेर धेरै भइसक्यो, म तपाईँलाई दुःख दिन सक्दिनँ। तपाईँ दिनहुँ गाउँका ठुलाबडाहरूसँग झुकेर अपमान सहेर बाँच्नुभन्दा बरु म यहीँ झुकेर चुपचाप बस्छु।
छोरी, यो समाजलाई तिम्रो भविष्य चोर्न नदेऊ। तिम्रो भविष्य तिमी आफै कोर।
छोरी, यो चौतारीमा धेरै लडाइँ देखेँ। म पुरानो पुस्ता हुँ। अब तिमीले यो समाजमा आफ्नो आवाज दबाउन नदेऊ।
यदि साँच्चै म पढ्न पाउँछु भने म यो गाउँ समाजलाई देखाउँछु दलितको छोरीले पनि सपना छुन सक्छ भनेर। तर डर लाग्छ कतै तपाईँको वचन गाउँको धुलोमा हराउने त होइन।
अब म धेरै बाँच्दिनँ छोरी। म जति बाँच्छु तिम्रै भविष्यको लागि बाँच्छु। चाहे जमिन बेच्न किन नपरोस्, चाहे भोक भोकै मर्न किन नपरोस्, तिमीलाई म स्कुल पुर्याएरै छोड्छु। म मेरो आत्मा बेच्न पनि पछि हट्दिनँ।
हजुर बुबा, म तपाईँलाई वचन दिन्छु, म तपाईँको सपना पुरा गर्न प्रयास गर्छु। अरूले जेसुकै भनोस् म डराउँदिनँ। म एक दिन तपाईँको मुहारमा मुस्कान ल्याउने अवसर दिन्छु।
छोरी, मेरो मुटुमा आशाको दियो बाल्यौ। म तिम्रो साथमा सधैँ हुनेछु। मेरो जीवन तिम्रो सफलतामा बाँचोस् भनेर।
म चाहन्छु स्कुल जान, पढ्न चाहन्छु। अरू केटीहरू जस्तै किताब बोकेर स्कुल पुगौँ। तपाईँको आशा नै मेरो भरोसा हुनुहुन्छ।
ल ठिक छ, तिमीलाई पढाउने अवसर दिनेछु। मेरो शक्ति सीमित छ। मेरो माया तिमीलाई अमर छ। तिमीले पढेर हाम्रो नाम उज्यालो बनाउँछौ, होइन त?
हजुर बुबा, म तपाईँलाई वचन दिन्छु, मलाई कसैले रोक्न सक्दैन। म हार मान्दिनँ। मेरो सपना नै तपाईँको सपना हो।
यो समाजले हामीलाई तल राख्न खोज्छ, तर हाम्रो आत्मा बलियो छ। तिमीले पढ्नै पर्छ। तिम्रो लागि म हरेक दिन प्रार्थना गर्नेछु।
हजुर बुबा, तपाईँको अनुहार सधैँ मेरो आँखामा आउँछ। तपाईँ मेरो मार्गदर्शक हुनुहुन्छ।
तिमीले पढ्ने दिन आएपछि यो पीडा केवल सम्झना मात्रै हुनेछ। अब हामी दुईले धेरै गर्नुपर्छ।
म एक दिन आफूलाई यो समाजमा साबित गर्नेछु। म किताबको पानाहरू पढ्दै तपाईँको सपना पुरा गर्नेछु।
तिम्रो उज्जवल भविष्य मेरो जीवनको उद्देश्य हो।
तपाईँको माया मेरो शक्ति हो। तपाईँको आशालाई म जीवित राख्छु। तपाईँलाई गर्व गर्ने दिन म छिट्टै ल्याउँछु हजुरबुवा।
म सन्तुष्ट भएँ। मेरो प्रयास सफल हुनेमा तिमीमा विश्वास छ। अब यो समाजमा हाम्रो नाम उज्यालो हुनेछ।
हजुर बुबा, म मेहनत गर्छु। तपाईँको आशालाई म सम्मान गर्छु। तपाईँले देखाउनु भएको बाटोमा म कहिले झुक्दिनँ।
नमस्कार पण्डित,
नमस्कार नमस्कार। सहरबाट गाउँमा कहिले आउनुभयो?
हिजो राति आइपुगे।
हेर्नुहोस्, अहिले गाउँभरि काजीको र उसको मान्छेको हल्ला चलेको छ। सबैको नजर त्यतातिर छ। यही मौका हो। यो मन्दिरको पुरानो मूर्ति बेच्न पाए हाम्रो जीवनै बदलिन्छ।
तपाईँको कुरा ठिक हो, त्यो मूर्ति सुन जस्तै चम्किन्छ। बजारमा बेच्न पाए ठुलो रकम आउँछ, तर काम त्यति सजिलो छैन। गाउँलेले पत्ता लगायो भने हाम्रो नाम माटोमा मिल्छ।
त्यसैले त योजना बनाएको त्यो मूर्ति मन्दिरको गडुर मूर्तिभन्दा पछाडि छ। बिहान बेलुका पूजा गर्ने भन्दा बाहेक त्यहाँ कोही पस्दैनन्। आज आधा रातमा हामी गएर निकाल्न पर्छ।
तर ढोकामा त ठुलो टाल्चा लगाएको हुन्छ, कसरी फोर्ने त?
ढोका खोल्ने चाबी त मसँग छ। म यस मन्दिरको पुरानो पुजारी हुँ। मलाई सबै तालाको रहस्य थाहा छ।
त्यसो भए त सजिलै रहेछ त। बरु निकाल्ने बेला कसैले देख्ने पो हो कि? गाउँका मान्छेहरू चौकीदार भएर हरेक रात घुमेका हुन्छन्।
त्यसको लागि मसँग उपाय छ नि। मैले त्यो चौकीदारलाई 2 पोका रक्सी दिइसकेको छु। आज रात उसले पिउँछ, ऊ सडकमा लड्छ, हाम्रो बाटो खाली।
तर पण्डितजी, मन्दिरको मूर्ति चोर्दा त पाप लाग्छ रे त। हामीलाई फेरि भगवान्ले माफ गर्ला र?
पाप? पाप त तब लाग्छ जब मानिस भोकले मर्छ।
तपाईँको बोलीमा सत्यता छ, धर्मले कहिल्यै पेट भरिँदैन। तर गाउँले पत्ता लगायो भने त हामी दुवैजनालाई सजाय दिन्छन्।
हामी दुवै मोहन रौँ, मूर्ति निस्केसी तपाईँलाई आधा मलाई आधा। पैसा पाएपछि तपाईँ आफ्नो परिवार लिएर सहर जानुहोस्। म यहाँ धर्मको मुखौटा लाएर बसि नै रहन्छु।
ठुल्ठुला व्यापारीहरू काठमाडौँमा यस्ता मूर्ति किन्न तयार छन्। यदि बेच्न सकियो भने त हाम्रो जीवन त बदलिन्छ।
यसैले त म भन्छु, यो हाम्रो दुःख बदल्ने रात हो। यो मूर्ति बेचेर हामीले दुःखबाट मुक्ति पाउँछौँ।
के हामी साँच्चै सजायबाट बाँच्ने छौँ त? यी गाउँलेहरूले थाहा पायो भने त हाम्रो जीवन त पत्ता साफ हुन्छ नि फेरि।
सजाय रे, गाउँलेहरूले त यो संसारको नियमै बुझ्दैन। हामी आज चलाक भएर काम गर्छौँ। आधा रात चुपचाप मूर्ति हाम्रो हात।
तर यदि गलत भयो भने तपाईँले मलाई साथ दिनुपर्छ नि फेरि।
साथ त म दिइहाल्छु नि। आजको रात हामी दुईजना मिलेर इतिहास बनाउँछौँ। मूर्तिको मूल्यले हाम्रो जीवन बदलिनेछ, बुझ्नुभयो?
अझै एकपटक योजना सम्झ्यौँ। हामी मन्दिरको कुनाबाट प्रवेश गर्ने, मूर्ति चाहिँ कसरी निकाल्ने, बाटो कसरी खाली राख्ने, सबै कुरा ठ्याक्कै तय गर्नुपर्छ।
मूर्ति झिक्ने काम म गर्छु, लगेर तपाईँले बेच्नुहोस्, तर हामी दुवैजना सावधानी हुनुपर्छ।
हो पण्डितजी, आजको रात हामी सफल हुनेछौँ। मूर्ति त हाम्रो मुक्ति हो, हाम्रो जीवन फेरिनेछ।
हो, आज मन्दिरको देउता हराउनेछौँ, तर हाम्रो जीवनमा पैसाको भगवान जन्मनेछन्, बुझ्नुभयो?
ल ठिक छ, यसको लागि म तयारी गर्छु। अहिले म गएँ।
कल पनि के हुन्छ के हुन्छ, दसैँ आइसक्यो, एक जोड कपडा सिलाइदिनु पर्यो। खै के भयो, त्यो पुरानो भएर हो कि।
ए सूर्य, तैँले मूर्ति चोरेको छ भन्ने गाउँभरि हल्ला छ, के हो? त्यही सुनेको थिएँ, त्यही भएर सुनाउन आएको।
यी गाउँले भनाउँदाहरूले मलाई शान्तिसँग पनि बस्न नदिने भए। हुँदा हुँदै यत्रो आरोप।
तैँले डरलाई सामना गरे मात्रै सफलता पाउँछस्। तैँले डरको सामना गरेर मात्रै सफलता पाउनेछस्। गाउँको आरोप र डर दुवै नियन्त्रणमा राख।
हामी सानो जात भनेर मन्दिर त छिर्न दिँदैनन्, मूर्ति चोर भनेर कसरी आरोप लाउन सकेको?
त्यो सोच्दा झन् डर बढ्छ, डरले केही हल हुँदैन।
यो आरोपले मलाई र मेरो परिवारलाई अब के हुने हो?
त्यो सोच्दा डर अझै बढेर जान्छ, डरले केही हल हुँदैन।
तर गाउँलेहरूले मलाई दोष दिइरहेको छन्। म एक्लैले के गर्न सक्छु र पिर्खे बाबु? म यिनीहरूसँग अब कसरी सुरक्षित होला र? यी गाउँलेहरूले मलाई त्यसै छोड्दैनन्।
सुरक्षित गर्न पहिला तैँले डरलाई हटाउनुपर्छ। दोस्रो कुरा प्रमाण खोज्नुपर्छ। म तेरो साथमा छु, योजना अनुसार जानुपर्छ।
यो आरोपले मलाई खतरामा पार्न सक्छ पिर्खे बाबु, यसको समाधान के होला?
मलाई थाहा छ तैँले त्यस्तो गल्ती काम कहिल्यै गर्दैनस्, तर गाउँलेले तँलाई नै दोषी देखाइरहेछ।
मैले बुझेँ, डर त लागिरहन्छ नि, तैपनि म डरको सामना गर्दै अघि बढ्नेछु।
तैँले साहस देखाउने बेला अहिले हो। योजना अनुसार अघि बढ, म तेरो साथ कहिल्यै छोड्दिनँ।
हेर्नु पिर्खे बाबु, डरको सामना गर्दै कदम चालेको छु, तर कता कता भित्रभित्रै तर्सित भएको छु।
जब तँ डरलाई नियन्त्रण गर्छस् तब मात्र सुरक्षित हुन्छस्। योजना अनुसार काम गर।
तर यो आरोपले मलाई त फरक नपार्ला, मेरो छोरी र बुढीलाई त फरक पार्छ नि पिर्खे बाबु।
गाउँलेहरूको कुरा सुनेर मन कहिल्यै नडुरा। गाउँले यिनीहरूको काम कुरा लगाउने नै हो, अरू के काम छ र?
म डराएको होइन, गाउँलेको कुरा काजीले सुन्छ, त्यसमा म तर्सित छु।
मन शान्ति गर्नको लागि पहिला सुरु तेरो डर हटाउनै पर्छ। सत्य र साहसले तँलाई बचाउने छ, मलाई थाहा छ। तैँले त्यस्तो काम कदापि गर्न सक्दैनस्।
यो अरू कसैको चाल हो मलाई फसाउने, म त्यत्तिकै त फस्दिनँ नि।
काजीले पनि तँलाई नै दोष लगाएका छन्। यो गाउँले कुरा काट्नुभन्दा के जानेछन्, काटिरहन्छन्। तेरो साथमा म छु, डर नमान। ल मलाई अलि हतार छ, म लागेँ।
म डराउँदिनँ। अब हामीले कति दिन डराएर बाँच्ने? यो गाउँलेलाई मैले देखाउँछु अब।
हे गाउँले हो, हाम्रो मन्दिरको आत्मा हराएको छ, मन्दिरको मूर्ति हराएको छ। मलाई थाहा छ यो काम साधु सन्तले गरेको होइन, त्यो सानो जातले गरेको हो, जसले मूर्ति छुन पनि मिल्दैन।
ठिक भन्नुभयो पण्डित बा, मैले हिजो राति यो सूर्य दमाईलाई बाटोमा देखेको थिएँ।
गाउँमा दोष दमाईमाथि लागेको छ।
हो हो, त्यो अपराध दमैले नै गरेको।
गाउँको मर्यादा बचाउनको लागि हामीले कसैलाई बलि दिनै पर्छ, होइन भने हाम्रो धर्ममा धब्बा लाग्छ, धब्बा।
तर पण्डितज्यू, प्रमाण त चाहिन्छ नि।
प्रमाण? तल्लो जातिले प्रमाण खोज्न पर्दैन, ऊ अपराधी नै हो।
हो गाउँले हो, हामी चुप लाएर बस्न सक्दैनौँ। यो बेला हामीले निर्णय लिनै पर्छ।
हामी सबै तपाईँकै साथमा हुनेछ पण्डित बा।
ठिक छ, भोलि सूर्य दमाईलाई भेलामा तानौँ, न्याय त्यहीँ हुनेछ।
हामीले देखाउन पर्छ कि हाम्रो मर्यादा र हाम्रो धर्ममा कुनै सम्झौता हुने छैन।
तर पण्डितज्यू, दमाई त निर्दोष देखिन्छ त, हामीले सचेत भएर निर्णय लिनुपर्छ।
निर्दोष मलाई त लाग्दैन, त्यसले हाम्रो परम्परालाई बेवास्ता गरेको छ, त्यसैले दोषी त्यही हो।
गाउँलेहरूले न्याय पाउनेछन्, हामीले सही गलत देखाउनु पर्छ।
हामीले धैर्यतापूर्वक सुन्यौँ काजी साहब, हाम्रो मर्यादामाथि कसैले पनि हानि पुर्याउन सक्दैन।
यो समाजमा हाम्रो धर्म, हाम्रो शक्ति सबै देखाउनु पर्छ।
मलाई लाग्छ अहिले दमाई निर्दोष छु भनेर बसेको होला। जब ऊ भेलामा तानिन्छ उसको अपराध प्रष्ट देखिनेछ।
हामी तयार छौँ काजी साहब, हामीले यसको ठुलो उदाहरण दिनुपर्छ।
सही हो, आजबाट तल्लो जातले कहिले पनि हाम्रो गाउँमा अधिकार पाउने छैन। आजको दिन हाम्रो शक्ति देखाउने दिन हो, बुझ्यौ?
आजको दिन कहिल्यै पनि भुल्ने छैन पण्डित बा, तपाईँको शब्द हाम्रो लागि प्रेरणा हो।
हाम्रो पुर्खाको लागि पनि न्याय सुनिश्चित गर्ने दिन हो आज। हामीले हाम्रो धर्म र संस्कार बचाउनै पर्छ बाबु।
भोलि बिहान हामी देखाउने छौँ कि सानो जातले गरेको अपराध के हुन्छ भनेर।
हो, आजदेखि हाम्रो गाउँको नियम र मर्यादा कहिले पनि कमजोर हुनेछ, त्यसको लागि हामी छौँ।
हो गाउँले हो, तिमीहरू तयार हो। भोलि बिहान न्यायको लागि कदम चाल्न पर्छ। हाम्रो धर्म र संस्कृतिलाई हामी जोगाउनु पर्छ।
ठिक छ, भोलि बिहान तपाईँहरू भेलामा आउनु होला। दुधको दुध पानीको पानी आफै छुटिनेछ। अहिले तपाईँहरू जान सक्नुहुन्छ।
हस्।
सुन्नुभयो हजुरबुवा, गाउँमा मूर्ति हराएको छ रे। काजी, पण्डित, गाउँका ठुलाबडाहरूले हामीलाई दोष लगाउने प्रयास गर्दैछन्। म त डराइरहेको छु। हामी सानो जात भएकोले हरेक कुरा हाम्रो विरुद्धमा जान्छ।
म तिमीलाई सम्झाउन चाहन्छु, यो डर स्वाभाविक हो, तर सानो जात भएको कारण हाम्रो मार्गचित्र रोक्न सक्दैन। हाम्रो जात, हाम्रो नाम सानो भए पनि हाम्रो आत्मसम्मान र हिम्मत कहिले सानो छैन। हरेक पीडा, हरेक अपमानले हामीलाई कमजोर बनाउँछ। आज गाउँमा मूर्ति हरायो भने पनि सामना त हामीले गर्नै पर्छ। हामीसँग सत्यको शक्ति छ। अब म तिमीलाई पढाउँछु। समाजले जति विरोध गरे पनि, चाहे समयको चुनौती आए पनि।
तर हजुरबुबा, काजी र पण्डितले मात्र होइन, गाउँलेहरूले पनि हामी सानो जातलाई दोष लगाउने तयारीमा छन् रे। म पढ्न चाहन्छु, तर डर लाग्छ। सपनाको हक माग्दा पनि म अपराधी भएको जस्तो अनुभव गर्छु। मेरो भविष्य सधैँ अँध्यारो मात्र हुन्छ जस्तो लाग्छ।
तर यो समाज हाम्रो न्यायको पक्षमा छैन।
तर तिमीले हिम्मत राख्नुपर्छ।
म हजुरलाई बाचा गर्छु हजुरबुबा, म हार मान्दिनँ, म पढ्नेछु, हाम्रो जातको नाम उज्यालो पार्नेछु। म अरूले जे भने पनि आफ्नो हकको लागि लड्छु, चाहे गाउँलेले डर देखाए पनि, चाहे समयको बाधा आए पनि। तपाईँ मेरो आधार, मेरो प्रकाश हो। तपाईँको आशा मेरो लागि ज्योति हो।
आज तिमीले मलाई साहस देखायो भने सत्यको बाटो खोज्न मलाई सजिलो हुन्छ। तर याद राख, अझै हामीले सामना गर्न पर्ने अँध्यारो अझै बाँकी छ। मूर्ति हरायो, गाउँलेको डर अझै छ, ठुलो जातको क्रोध अझै हामीतिर छ। हामी सानो जातका हौँ, तर हाम्रो आवाज ठुलो हुनुपर्छ। छोरी, तिमीले नै हाम्रो नाम उज्यालो पार्ने हो। त्यो दिन अवश्य आउँछ। तर छोरी, हामीले अँध्यारोदेखि सावधान हुनुपर्छ, किनकि गाउँलेको आँखा हाम्रो कदम कदममा हुन्छ।
हजुरबुबा, म तयार छु। हामीले डरलाई सामना गर्दै अघि बढ्नुपर्छ। हाम्रो जात सानो भए पनि हाम्रो हिम्मत, हाम्रो आत्मसम्मान ठुलो छ। हामी सत्यको लागि लड्छौँ, चाहे जस्तो सुकै खतरा आए पनि। आजको रात हाम्रो लागि परीक्षा हो।
छोरी, सत्यको बाटो त्यति सजिलो छैन। याद राख, हाम्रो हिम्मत नै हाम्रो अस्तित्व हो। आजको रातले हाम्रो भविष्यको दिशा तय गर्छ। हामीले चाल्ने हरेक कदमले हाम्रो नामको उज्यालो बनाउँछ। सावधान छोरी, अँध्यारो अझै गहिरो छ, चुनौती हाम्रो पर्खाइमा छ।
छोरी, गाउँभरि पुरै हलचल भएको छ, मन्दिरको मूर्ति हरायो भनेर। कतै त्यो मूर्ति हामीले नै चोरेको भनेर हामी माथि दोष आउने त होइन?
के भनेको बाउ यस्तो? हामीले त अहिलेसम्म त्यो मन्दिरलाई छोएको पनि छैन, अनि कसरी हामी माथि दोष लाग्छ?
यो समाजमा निर्दोष हुनु पर्याप्त छैन। हामीलाई सधैँ यो समाजले दोषी नै ठहराइरहन्छ।
हाम्रो जातकै कारण हामीलाई दोष लगाउने चलन कहिलेसम्म रहिरहने हो?
यो पीडा नयाँ होइन छोरी। जब तेरो आमा जवान थिए, हामीलाई सधैँ यस्तै दोष लगाइरहन्थे।
हे भगवान, हाम्रो आवाज यो समाजमा कसैले सुन्दैन, आखिर किन होला बाउ?
कहिलेकाहीँ त मलाई लाग्छ भगवान पनि हामीदेखि धेरै टाढा छन् जस्तो। आफ्नो पीडा चुपचाप आफैले सहनुपर्छ।
हामीले सत्य बोल्ने शक्ति कहिले छोड्नु हुँदैन, चाहे समाजले जेसुकै भनोस्।
तिमी त मेरो आँखाको ज्योति हो, तिम्रो साहसले नै मलाई बचाएको छ छोरी।
बाउ, तिमी निर्दोष हौ भन्ने कुरा यो समाजले बुझ्नै पर्छ। सत्यको आवाज दबाएर दबिँदैन।
हामीले हाम्रो आत्मसम्मान जोगाउनु पर्छ। अरूले जेसुकै भनोस्, हामीले हाम्रो मूल्य घटाउनु हुँदैन।
बाउ, मलाई त डर लाग्छ, गाउँलेहरूले पक्कै पनि दोष हामी माथि लाउँछन्।
छोरी, डरले हामीलाई कमजोर बनाउँछ। डरलाई साथी नबनाऊ, डरलाई हामीले पराजित गर्नुपर्छ।
म हार मान्दिनँ, म सत्यको साथमा उभिरहन्छु।
छोरी, हामीले सङ्घर्ष गर्नुपर्छ। सत्यको बाटो त्यति सजिलो छैन, तर यो बाटोमा हामीले अडिग रहँदा मात्रै सफलता पाइन्छ।
चाहे जे भए पनि हाम्रो हक र न्यायको लागि हामी लड्नेछौँ।
म तिमीलाई आफ्नै ज्यान पनि समर्पण गर्न तयार छु। हामीले मिलेर सत्यको उजागर गर्नुपर्छ छोरी।
म सधैँ सत्यको मार्गमा अडिग रहिरहन्छु।
मेरो ठुलो आशा छ छोरी तिमीमा। हाम्रो पीडा, सङ्घर्ष, आवाज तिमीले उजागर गर्नेछौ। हाम्रो गौरव र इतिहास तिमीले बचाउनेछौ छोरी।
के भयो? किन तनावमा हुनुहुन्छ?
काजिनी, हाम्रो परिवारको सम्मान अहिले खतरामा छ। गाउँभरि मूर्ति हराएको हल्ला फैलिसक्यो। अब हामीले ध्यानपूर्वक अगाडि बढ्नुपर्छ।
हो काजी, म बुझ्छु, मेरो मन पनि डरले भक्कानिएको छ। तर यही कुरा गाउँलेले पत्ता लगाए भने हाम्रो परिस्थिति जटिल हुन्छ।
डर देखाउने होइन, अब हामीले रणनीति बनाउनु पर्छ। केवल योजना बनाएर मात्र होइन, कार्य गरेर देखाउनुपर्छ। बुझ्यौ?
यही कुराले गर्दा हाम्रो भविष्य खतरा पो हुने हो कि?
हाम्रो शक्ति हाम्रो पक्षमा छ। यदि हामीले दृढ भएर निर्णय गऱ्यौँ भने ती साना जातहरूले हाम्रो परिवारको सम्मानमाथि हात हाल्न सक्दैनन्।
मैले बुझेकी छु, तर पनि मेरो मन अशान्ति छ। हामीले सबै कुरा योजना अनुसार चल्नुपर्छ है।
योजना मात्र पर्याप्त छैन, हामीले कार्य देखाउनै पर्छ। मूर्ति फिर्ता ल्याउने वा दोष अरूलाई लगाउने निर्णय हामीले लिनै पर्छ।
हो, म चाहन्छु मेरो परिवार सुरक्षित रहोस्, तर काजी, हाम्रो चालखेलले गाउँलेले शङ्का गर्न सक्छन्।
त्यो गणना मात्र हो। हामीले चलाखी र शक्ति दुवै प्रयोग गर्नुपर्छ। डर देखाउने होइन, हामीले प्रभाव कायम राख्ने समय हो।
तपाईँको अनुभवले मलाई विश्वास दिलाउँछ, तर पनि यो मन डरले भरिएको छ।
डरले अगाडि बढ्न दिँदैन। हामीले साहस देखाउनै पर्छ। यदि हामी सफल भयो भने हाम्रो सम्मान र अधिकार दुवै सुरक्षित रहन्छ।
हो, सही हो, तर मेरो मनमा शङ्का छ, हाम्रो कुनै गल्तीले गर्दा हाम्रो परिवारको नाम बदनाम हुन्छ भनेर।
गल्ती रे? योजना अनुसार कदम चाल्यो भने कुनै गल्ती हुँदैन। हाम्रो लक्ष्य स्पष्ट छ, सम्मान, शक्ति र परिवारको सुरक्षा। बुझ्यौ?
मैले सोचे कि यो मूर्ति हराएको दोष अरूलाई नै लगाउनुपर्छ। हाम्रो चालखेलले गाउँलेलाई शङ्का नहोस्।
ठिक छ, हामीले सबै चाल विचार गरेर अघि बढ्छौँ। यो मूर्ति केवल मूर्ति मात्र होइन, यो त हाम्रो परिवारको शक्ति र प्रतीक हो।
अब मैले बुझेँ, डरलाई पछि राखेर हामी अगाडि बढ्नुपर्छ। जहाँ जस्तो सुकै परिस्थितिमा पनि हाम्रो परिवार सुरक्षित रहोस्।
सही कुरा। अब हामीले योजना अनुसार कार्य गर्ने समय आएको छ। हामीले चालेको हरेक कदम शक्तिशाली र स्पष्ट हुनुपर्छ। बुझ्यौ?
म तपाईँको साथमा छु। हामीले आजको रातलाई निर्णायक बनाउनुपर्छ।
ठिक छ कजिनी, अब हामीले गाउँलेलाई देखाउँछौँ ती साना जातहरूले हाम्रो सामना गर्न सक्दैन भनेर।
अब डरलाई पछि पारेर हाम्रो योजना अनुसार अघि बढौँ। हाम्रो परिवार, हाम्रो सम्मान, हाम्रो भविष्य सुरक्षित राखौँ।
यही हो, अब कुनै ढिलाइ छैन। आजको हाम्रो निर्णयले हाम्रो भविष्य तय गर्छ। अब हामी ढुक्क भएर अघि बढ्नुपर्छ। बुझ्यौ?
ए सुरे, ए सुरे,
ए पिर्के बाबु आउनुभएछ, यहाँ बस्नुहोस् न।
काजी साहबले बोलाइरहनु भएको थियो, तैँले मूर्ति चोरिस् रे, यो सत्य हो?
होइन, काजी साहबले मलाई किन यस्तो गरिरहेछन्? राम राम राम, किन यस्तो दोष लगाइरहेछन्?
गाउँलेहरू काजीको कुरा सुनेर सोध्छन्, सत्य देखिनुपर्छ। अब तैँले के गर्छस्?
म त डराइरहेको छु। काजीले मेरो घरमा जतिखेर पनि पुलिस पठाउन सक्छ, मेरो परिवारलाई जे पनि गर्न सक्छ।
डर भन्ने स्वाभाविकै कुरा हो, तर तैँले सामना गर्नुपर्छ।
तर पिर्के बाबु, म निर्दोष छु। म यो गाउँलेलाई कसरी बुझाउ? मेरो कुरै सुन्दैन।
पहिलो कुरो डर नियन्त्रण गर, दोस्रो कुरो प्रमाण खोज। सही कुरा देखाउँदा गाउँलेले अवश्य बुझ्नेछन्।
प्रमाण कहाँ पाऊँ? मेरो हातमा केही छैन।
सत्य छ, योजना अनुसार काम गर्नुपर्छ। डरले तँलाई रोक्छ।
म कोसिस त गर्छु, तर यिनीहरूले मलाई त्यत्तिकै छोड्दैनन्। जतिखेर पनि जे पनि गर्न सक्छन्।
भरोसा गर, म तेरो साथमा छु। गाउँलेले जे भने नि भनोस्।
गल्ती नगरेको आरोपमा म कसरी दोषी हुन सक्छु?
ल म अहिले गएँ, भोलि बेलामा आइज।
बाबु,
ए काका, आउनु न, बस्नु।
के सोच्दैछौ बाबु तिमी?
मेरो मनको पीडा कसलाई सुनाउँदा काका? गाउँको मूर्ति, मान सम्मान, प्रतिष्ठा सबै हराएर कसले गर्यो होला यस्तो निच काम?
म बुझ्छु बाबु, मेरो मन कराइरहेको छ। त्यो मूर्ति केवल मूर्ति मात्र होइन, त्यो त यो गाउँको इतिहास, पहिचान हो। हामी सानो जात भए पनि हाम्रो मन ठुलो छ। हामी चुप लाएर बस्न सक्दैनौँ।
काका, कसैले जानबुझ गरेर हामीमाथि खेल खेलिरहेको छ। हाम्रो प्रयास विफल होला जस्तो छ काका।
हामी सानो जात हुँदैमा डराउने होइन। हाम्रो आवाज ठुलो छ। हामीले न्याय खोज्नै पर्छ। जसले मूर्ति चोरेको हो उसले जवाब पाउनै पर्छ।
तर काका, कसरी? समाजले हामीलाई जहिले पनि कमजोर ठान्दछ। हामीले न्याय पाउला जस्तो लाग्दैन मलाई त।
न्याय त उनीहरूले दिने होइन, न्याय त हामीले खोज्ने हो। हामीले साहस देखाउनु पर्छ। आजको पीडा भोलिको जितको तयारी हो।
काका, मेरो मन रोइरहेको छ। यो मूर्ति हराउनु एउटा वस्तु मात्र होइन, हाम्रो गाउँको इज्जत, मान, सम्पत्ति, सम्पदा हराएको छ।
हो बाबु, हाम्रो आत्मालाई डराउन दिने छैनौँ। हाम्रो इज्जत, हाम्रो जातको गौरव, हाम्रो परिवार सबै बचाउनु पर्छ।
काका, तपाईँको शब्दले यो मनलाई बलियो त बनायो नि, तर डर त छ। के हामी सफल हुन सक्छौँ र?
सफलता डरले होइन, हाम्रो साहसले मापन गर्नुपर्छ। हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो योजना स्पष्ट र कडा हुनुपर्छ बाबु।
हामीले कसरी प्रमाण जुटाउने मूर्ति कसले कतिखेर कहाँ चोर्यो भनेर?
प्रत्येक गुप्त सूचना, गाउँभरिको हल्लालाई ध्यान दिनुपर्छ। आँखा सधैँ खुला राख्नुपर्छ, कानले सधैँ सुनिरहनुपर्छ।
यदि हामीले ढिला गऱ्यौँ भने उनीहरूले हामीमाथि खेल खेल्नेछन् काका।
अब हामीले ढिला गर्नु हुँदैन। अब हामीले रणनीति अपनाउनु पर्छ। त्यो मूर्ति कसले चोरेको हो पत्ता लागिहाल्छ।
काका, तपाईँले मलाई सधैँ हिम्मत दिने गर्नुहुन्छ। अब म डराउँदिनँ। हामीले न्याय पाउनै पर्छ।
हाम्रो सानो जातको आवाजलाई कसैले दबाउन सक्दैन। हामीले देखाउनु पर्छ हामी सानो जात भए पनि इज्जत ठुलो छ भनेर।
तपाईँको योजना अनुसार अब हामी चल्नेछौँ। यो गाउँको मूर्ति फिर्ता ल्याउनै पर्छ, नत्र भने हाम्रो परिवारको इज्जत माटोमै मिल्छ।
सही कुरा बाबु, स्पष्ट छ। हामी एकजुट भयौँ भने यिनीहरूले हाम्रो इज्जत मिच्न सक्दैनन्। आजको पीडा भोलिको विजयको तयारी हो।
काका, तपाईँको साथमा म छु। जसरी भए पनि हामीले न्याय पाउने नै छौँ। हाम्रो सानो जातको सम्मान र हाम्रो परिवारको इज्जत हामीले जोगाउनेछौँ।
हामी डराउँदैनौँ। हामी जसरी भए नि अगाडि बढ्नुपर्छ।
दादा, मलाई किन सम्झिनु भयो? दाई, तपाईँले थाहा पाउनुभयो हिजो बेलुकाको घटना गाउँमा कसरी फैल्यो? सबैको नजर हामी माथि छ। हामीले सोचे जस्तो काम गर्न सकेनौँ भने हाम्रो योजना विफल हुन्छ।
म बुझ्छु डर छ, तर गाउँलेले थाहा पायो भने हामी सङ्कटमा पर्छौँ। म त केवल आफ्नो परिवारको भविष्य चाहन्छु।
डरले हामीलाई अगाडि बढ्न दिँदैन। अब ढिला गर्नु हुँदैन। मूर्ति आजै हात पार्नुपर्छ।
यदि हामी फस्यौँ भने जेल अनि गाउँलेहरूको क्रोधले हामीलाई अप्ठ्यारो पार्न सक्छ।
डरले हाम्रो काम बिग्रिन्छ। साहस देखाउनुपर्छ, साहस। त्यो मूर्ति हाम्रो जीवन बदल्ने कुरा हो। हाम्रो काम सफल भयो भने हाम्रो भविष्य सुरक्षित हुन्छ।
तर मनमा डर त छ, कतै मूर्ति चोर्नु पाप त होइन।
पाप त तब हुन्छ जब मान्छेले न्याय नगरी बस्छ। हामी भोका छौँ। हाम्रो जीवन रक्षाको लागि यही हो विकल्प।
तिम्रो कुरा मैले बुझेँ, मनमा शङ्का पनि छ। यदि गाउँलेहरूले हाम्रो बारेमा पत्ता लगायो भने हाम्रो सम्मान ध्वस्त हुन्छ।
हामीले योजना बनाइसक्यौँ। चौकीदारले रक्सी पिएर सडकमा लडेपछि बाटो खाली हुन्छ। हामीलाई डर दिलाउने कोही पनि हुँदैन।
म त केवल मनको शान्ति चाहन्छु।
जीवनले हामीलाई विकल्प दिएको छैन। गाउँलेहरूले हाम्रो जातलाई कहिले सम्मान गर्दैनन्। हामीले हाम्रो अस्तित्व जोगाउनुपर्छ।
म मेरो परिवारको आँखामा आँसु कहिल्यै देख्न सक्दिनँ र म अपराधी बन्न चाहन्न।
अपराधी त यो समाजले बनाएको हामीलाई।
हाम्रो विकल्प सीमित छ। हाम्रो योजना सफल भयो भने हाम्रो भविष्य उज्यालै उज्यालो हुन्छ।
तिमीले साँचो भन्यो भाइ, रात अँध्यारो छ, मेरो मन घबराएको छ। मूर्ति बेच्नु भनेको कतै आत्मा बेच्नु जस्तो त हुँदैन।
आत्मा बेच्ने होइन, बचाएर राख्नुपर्छ। हाम्रो परिवार जातको सम्मान हामीले नै जोगाउनुपर्छ।
तिम्रो साथमा म छु। हामीले हरेक कदमलाई सोचेर अगाडि बढ्नुपर्छ।
सत्य यो हो कि कदम चाल्नुपर्छ, तर ढिला गर्ने समय छैन। आजको रात भनेको निर्णय गर्ने रात हो।
हामीले त्यो मूर्ति सुरक्षित साथ यो गाउँबाट निकाल्नुपर्छ।
म तपाईँलाई सम्झाउँदैछु, डर देख्ने होइन, साहस देख्नुपर्छ, साहस। यदि हामी सफल भयौँ भने हाम्रो भविष्य उज्यालो हुन्छ।
म डरलाई पछाडि राख्छु, साहसलाई अगाडि बढाउँछु। आज जसरी नि त्यो मूर्ति हाम्रो हातमा पार्छु पार्छु। ल जाउँ, हिँड।
जाउँ।
बा, के सोचिरहनु भएको? के भयो?
त्यही त भने छोरी, के भयो तपाईँलाई? भात खुरुखुरु खानु न।
मलाई आज खाना खान मनै छैन। गाउँलेको कुरा सुने मलाई अपराधी घोषित गर्ने योजना बनाइरहेका छन्। मन्दिरको मूर्ति कसले चोरे? तर अब मेरो नाम रगतले लेखिँदैछ।
हामीले त भगवानको मूर्तिलाई स्पर्श समेत गर्न पाएको छैन, तिमीलाई कसरी चोर दोष लाग्छ?
यो जातीय चाल हो छोरी, हामी जन्मेदेखि नै हामीलाई दोषी घोषित गरिरहेका छन् यो समाजले।
यदि गाउँलेले तिमीलाई लखेटे भने हामी कहाँ जाने? हाम्रो घर, हाम्रो जीवन सबै हराउँछ।
जीवन त पहिले हराइरहेको छ, केवल सास मात्र चलिरहेको छ।
म गाउँलेको अगाडि गएर भन्छु तिमी निर्दोष छौ भनेर। यदि सत्य मर्छ भने हामीले पनि बाँचेको के काम?
जबसम्म मेरो शरीरमा एक मुठी सास भइरहन्छ त्यति बेलासम्म म तिमीहरूलाई बचाउने प्रयास गरिरहन्छु।
मैले पनि यो कुरा बिहानैदेखि महसुस गरेँ। हाम्रो छोराछोरीले यो पीडा सहनु परेको छ, तर हामी डराउनु हुँदैन।
म डराउँदिनँ आमा, म सधैँ तपाईँहरूको साथमा हुनेछु। बाउलाई न्याय दिलाउनको लागि म जे गर्न पनि तयार छु।
तिम्रो साहसको त मेरो जीवनको अर्थ हो छोरी, तर सम्झ यो पापी समाजमा त्यति सजिलो छैन।
कसैले पनि हाम्रो नाम इज्जतलाई कालो पार्न सक्दैनन्।
तिम्रो यो आवाज सुनेपछि मेरो मुटु फुटिरहेछ। तिमीले हाम्रो घरको रक्षा गर्न सक्छौ र?
यदि हामी डरायौँ भने हामी सधैँ कमजोर देखिनेछौँ। म डराउँदिनँ।
डरले त हाम्रो जीवन बिग्रिन्छ। तिमीले त साहस देखाउनुपर्छ, बुझ्यौ?
बस तिमी सत्यको लागि लड।
म सत्यको पक्षमा उभिनेछु, चाहे अरूले जे भने पनि।
छोरी, मेरो हृदयलाई विश्वास छ तिमीले हाम्रो नाम एक दिन चम्काउँछौ भनेर।
तिमीले हाम्रो पीडा मात्र होइन सम्मान पनि बचाउने छौ। यही हिम्मत देखेर त म जिउँदो छु।
म गाउँको सामना गर्न तयार छु। सत्यको जित अवश्य हुन्छ।
तिमीले हाम्रो भविष्यको जिम्मा लिनुपर्छ अनि तिमीले हाम्रो जातको नाम उज्यालो बनाउनुपर्छ।
छोरी, तिमीले हाम्रो पुरानो पीडा लिँदैछौ। म तिमीलाई आशीर्वाद दिन्छु, हाम्रो परिवारको इज्जत बचाउनेछौ भनेर।
हो आमा, म डराउँदिनँ। हाम्रो घरको रक्षा गर्नेछु, न्यायको लागि लड्नेछु।
छोरी, तिमी त हाम्रो आँखाको नानी हौ। तिमीले हाम्रो नाम र जात दुवै सम्मानित बनाऊ।
मलाई विश्वास छ, म सत्यको लागि कहिले झुक्दिनँ। हाम्रो पीडालाई उज्यालोमा बदल्नेछु।
हाम्रो परिवार अब तिम्रो साहसमा भर पर्छ, तिमीले हाम्रो भविष्य बनाउँछौ भनेर।
छोरी, म तिमीलाई देखेर त बाँचिरहेको छु। तिम्रो साहसले हाम्रो अस्तित्व जोगाउनेछ। म गर्व गर्छु।
म वचन दिन्छु बा, मेरो प्रयासले हाम्रो घर, हाम्रो जात, हाम्रो नामलाई उज्यालो बनाउनेछु। म कहिले हार मान्दिनँ। अहिले भात खाऊ बाउ।
सूर्य दमाई, तँलाई गाउँले सबैले मूर्ति चोरको आरोप लगाएका छन्, यो विषयमा त के भन्न चाहन्छस्?
हजुर काजी साहब, म त तल्लो जातको मान्छे। यो समाजले मलाई मन्दिरभित्र छिर्न त दिँदैन। मैले कसरी मूर्ति चोर्न सक्छु र?
हिजो यो सूर्य दमाई यो मन्दिर वरिपरि घुमिरहेको थियो।
हो काजी साहब, मैले पनि देखेको। यसले नचोरी कसले चोर्छ?
के यो कुरा सत्य हो? होइन पण्डित, के हो कुरा?
हो काजी साहब, मैले यसैले चोरेको देखेको।
होइन होइन काजी साहब, यिनीहरूले मलाई त्यत्तिकै आरोप लगाएका हुन्। मबाट त्यस्तो गल्ती हुनै सक्दैन।
ल भन्नुहोस् गाउँले हो, यसले चोर्या हो कि होइन? हो। यसलाई सजाय दिने कि नदिने?
काजी साहेब, एकचोटिलाई माफ दिनुहोस्। यो सूर्य तपाईँलाई गाउँलेहरूले बिना आरोप लगाएका हुन्। यसको जिम्मेवारी म लिन्छु।
ल ठिक छ सूर्य दमाई, तँलाई यो बुढोको अनुहार हेरेर एकचोटिको लागि माफ दिन्छु। आइन्दा फेरि यस्तो गल्ती गरिस् भने तँलाई म गाउँ निकाला गर्छु। त अहिले जान सक्छस्।
खै त तेरो बाउ अहिलेसम्म आएका होइनन्?
त्यही त भने।
ए काका आउनु भएछ, बस्नु न। छोरी पिर्का दे त।
हुन्छ आमा।
देख्यौ त बाबु, गाउँलेहरूले तिमीलाई दोषी ठहराउने तयारीमा थिए। हामी डराउनु हुँदैन, सत्यको जित अवश्य हुन्छ।
तर मैले केही गरेको छैन बुढी। मलाई यो जातीय छायाले मेरो जीवन नर्कमा पुर्याइसक्यो। म आफूलाई कसरी निर्दोष प्रमाणित गर्ने काका?
हामीले जन्मेदेखि अपमान सहेर बसेका छौँ, तर म आज चुप लाएर बस्ने छैन काका। पीडा चुप लाएर सहनु हुँदैन। हामीले हाम्रो परिवार बचाउनु पर्छ।
गाउँलेहरूले जेसुकै भने पनि मलाई विश्वास छ बाउ, तिमी निर्दोष छौ भनेर। हाम्रो न्याय कहाँ मर्न सक्छ?
छोरी, डरले हिम्मत चोर्न सक्दैन। आजको पीडा शक्तिमा बदल्नु पर्छ। यो गाउँको मूर्ति जसले चोरेको हो उसले सजाय पाउनै पर्छ।
काका, मेरो मन रोइरहेको छ। हाम्रो जातलाई यो गाउँले सधैँ किन दोषी बनाउँछन्? मैले कहिल्यै सोचिनँ काका, हाम्रो मिहिनेत र विश्वासलाई यसरी हेप्छन् भनेर।
हामीले यो गाउँलेको अत्याचार अति सह्यौँ। अब हामी अघि बढेर सत्य देखाउनै पर्छ।
म पनि तिम्रो साथमा छु। म पनि अब आफ्नो आवाज उठाउँछु। तिमी निर्दोष छौ भनेर अब सबैलाई देखाउनु पर्छ।
हामी एकजुट भयौँ भने कुनै जात कुनै शक्तिले हाम्रो परिवारलाई छुन सक्दैन।
तपाईँको हरेक शब्दले मलाई बल दिइरहेको छ। अवश्य मैले न्याय पाउनेछु काका।
सत्यको लागि लड्न हामी सबै मिलेर लड्नुपर्छ।
हामीले न्याय ल्याउनको लागि हाम्रो आवाज दब्न दिनु हुँदैन।
अब डरले रोक्न सक्दैन हामीलाई बुढा। अब चुप लाएर बस्ने समय छैन।
म हाम्रो परिवारको नाम चम्किलो पार्नेछु। त्यो गाउँलेहरूलाई देखाउने छु कि को निर्दोष छ भनेर।
यो समय हाम्रो लागि होइन, तर हामीले साहस देखाउनुपर्छ। कुनै पनि शक्तिले तिम्रो परिवारको इज्जतमाथि हात हाल्न सक्दैन। ल अहिले म जान्छु।
अब म डराउँदिनँ, म निर्दोष छु। अवश्य मैले न्याय पाउनेछु। त्यो मूर्ति जसले चोरेको भए पनि, जहाँ पुऱ्याएको भए पनि फिर्ता ल्याउनै पर्छ।
आज हामीले पीडा भोगेका छौँ, भोलि हाम्रो जित अवश्य हुनेछ। हाम्रो परिवार, हाम्रो जात, हाम्रो भविष्य सुरक्षित हुनेछ।
म तपाईँलाई गर्व दिन्छु बाउ, तपाईँ निर्दोष हुनुहुन्छ। हामीले साहसले न्याय ल्याउनु पर्छ।
आइपुग्नु भयो? यो जीवनको सबैभन्दा ठुलो परीक्षा हो। सयौं वर्षदेखि पूजा गरेको मूर्ति मैले चोरेँ, तर मेरो मन अहिले कामिराखेको छ।
डराउनु पर्दैन। यो मूर्ति तपाईँहरूसँग हुँदा एक वर्गले मात्र पूजा गर्छ। जब यो हराउँछ नि गाउँमा हल्ला मचिन्छ। हामी योजना अनुसार सफल हुन्छौँ।
बिहान उज्यालो हुँदासाथ मन्दिरको घन्टी बज्छ। मन्दिरको मूर्ति चोरेको कसैले देख्यो भने मेरो धर्म, मेरो प्रतिष्ठा सबै खेर जान्छ कि?
डरले पछि हट्ने होइन। मूर्ति चोर्नु भनेकै हाम्रो भविष्य बदल्नु हो। गाउँलेलाई हामीले आगोमा फाल्ने मौका पाइरहेको छौँ।
हे भगवान, मैले मूर्ति चोरी, मलाई ठुलो पाप पो लाग्छ कि?
हामी यहाँ सुरक्षित रहनुपर्छ। कोही आयो भने तुरुन्त शङ्का गर्छन्। त्यही भएर योजना अनुसार काम पुरा गर्नुपर्छ।
चाँडो त्यो मूर्ति, समय कम छ। त्यो दायाँ बायाँ गाउँले देख्यो भने त हामी त धर्म सङ्कटमा पर्छौँ।
उह, घन्टी आफै बज्यो। भगवान मप्रति क्रोधित पो छन् कि? सङ्केत हो कि क्या हो? यो काम हामीले गर्न हुँदैन भन्ने।
सत्य कुरा सोचेर डर नमान्नु। हाम्रो योजना जोखिम मात्र होइन, सफलताको मोडमा छ। किन ढिला गरेको? बरु मूर्ति चाँडो देऊ।
पाप त तपाईँको डर मात्र हो। चुप लाएर बस्नुहोस्। तपाईँले मूर्ति त ल्याउनु भएको छ नि।
ठिक छ, मेरो मनमा शान्ति त छैन। गाउँलेले विश्वास गर्लान् त मूर्ति हरायो भन्ने?
मूर्ति लगेर सहरमा बेच्नुपर्छ अनि पैसा आएपछि हामी मिलेर बाँड्नुपर्छ।
ठिक छ, मेरो हात कामिराखेको छ। तिमीहरू योजना अनुसार अघि बढ है।
हामी पक्कै सफल हुनेछौँ, चिन्ता लिनु पर्दैन।
ध्यान राख्नुहोस् पण्डितजी, यी गाउँलेहरूको आवाज नआओस्, यो तपाईँको जिम्मा भयो।
अब मूर्ति मात्रै होइन, हामीहरू पनि सुरक्षित हुनुपर्छ नि फेरि।
सही, अब हामी चुपचाप यहाँबाट बाहिर निक्लिन्छौँ। योजनासँग हामी काम गर्छौँ, तर यो कुरा कसैले नदेखोस्, बुझ्नुभयो पण्डित?
हामीले निर्णय गऱ्यौँ, डरलाई चुप लगाएर हामी योजना अनुसार अगाडि बढ्नेछौँ।
हो, डर म स्वीकार्छु। हाम्रो कदम सफल रहोस्, यही नै छ शुभकामना। लिनुहोस् मूर्ति।
है यो मूर्ति राख।
हस् दाइ, अब तपाईँ सुरक्षित रहनुहोस्। मूर्ति चोरी भयो अनि गाउँमा हलचल सुरु हुन्छ। यो मूर्तिलाई हामी सहरमा योजनाबद्ध रूपमा लान्छौँ। जाउँ दादा।
एकछिन,